हर हर महादेव तथा नमस्कार सबैजनालाई। यतिखेर हामीले एकदमै दुखद खबर पाएका छौँ विपिन जोशीको बारेमा। उहाँको इजरायली दूतावास अनुसार चाहिँ विपिन जोशी अब जीवित नरहेको पुष्टि गरेको छ र यो घटनासँगै चाहिँ नेपाल सरकार हरेक नेपाली जनताको गालामा यो जस्तो बेजती थप्पड सायद कसैले हानेको होला अहिलेसम्म र नेपाललाई औकात देखाएको हो। के हमास भन्ने आतङ्कवादीको यति औकात छ कि भारतमा बस्ने मान्छेलाई, चाइनामा बस्ने मान्छेलाई यसरी किडन्याप गरेर राखेर 2 वर्षपछि जीवित नरहेको भनेर भन्नको लागि छ औकात हमासको? छैन। तर नेपालको गर्नलाई औकात छ, किनकि नेपालको पासपोर्ट आफैमा एसियाकै सबसे कमजोर पासपोर्ट छ। त्यस पछाडि देश चल्छ रेमिटेन्सले। प्रधानमन्त्री परराष्ट्र मन्त्री नामको लागि छ, जुन यिनीहरू यदि हाम्रो प्रधानमन्त्री र परराष्ट्र मन्त्री राम्रो भएको भए, राम्रो ब्युरोक्राट भएको भए, जियोपोलिटिक्स बुझेको मान्छे भएको भए, राम्ररी एउटा मिटिङ गरेर एउटा राम्ररी संवाद गर्न सकेको भए सायद विपिन जोशीलाई पनि हामीले जीवितै पाउँथ्यौँ क्या। तर हाम्रोमा के छ भन्दाखेरि सबै मजदुरी गर्न पठाएको छ विदेश, पासपोर्टको अर्थै छैन, रेमिटेन्सले देश चलेको छ, लेबर मजदुर बाहेक केही काममा नेपालीलाई लगाएकै छैन, अनि कसरी इज्जत गर्छ कसैले? यो समस्याको नेपालीहरूले विदेशीबाट हेपाई सहेर बसिराख्नु नै समाधान होइन। हामी कसैको हेपाई खानको लागि आएको होइनौँ। हामी भन्दा पनि जस्तै म जापानैको इक्जाम्पल दिन्छु, अमेरिकाले दुईटा बम खसायो हिरोसिमा र नागासाकीमा। तहस नहस भएको ठाउँ होइन, तहस नहस भएको ठाउँ त्यतिखेर नेपालले तिब्बतलाई कन्ट्रोल गर्थ्यो। तिब्बतले केही पनि काम गर्नु पर्दाखेरि नेपालबाट उसले पर्मिसन लिनु पर्थ्यो। र त्यो टाइमदेखि आजको टाइममा हेर्नु, जापान कहाँ छ, नेपाल कहाँ छ। जापान वर्ल्डको टप 10 इकोनोमिक बुस्टर्समा आउँछ भने Nepal poorest countries of the वर्ल्डमा आउँछ क्या। यो रेमिटेन्स गरेर अरूको देशमा मजदुरी गरेर मात्र यो लङ टर्म सोलुसन नै होइन क्या। हामीलाई भारतले नाकाबन्दी गरेको होइन, त्यतिखेर त खै कोही खान नपाएर मरेको त मैले काहीँ पनि सुनिनँ त। कहाँबाट आयो त सामान, कसरी भयो गुजारा? हो, यो सबैले बुझ्नु जरुरी छ क्या। हामीहरू सबजना नि गुलामी गर्नको लागि आफ्नो मनमा एउटा डिसिजन लिने हो भनेर नजाने हो भने नि गुलामी गर्नलाई यिनीहरूकोमा आफ्नो परिश्रम नदिने हो र आफ्नै देशमा परिश्रम गर्ने हो भने पहिला धेरै गाह्रो पर्छ हामीहरूलाई, धेरै नै गाह्रो पर्छ। म त भन्छु खानाको पनि सायद स्कार्सिटी हुनसक्छ, त्यस्तो पनि फेज आउँछ। तर त्यो फेज हामीहरूले स्ट्रगल गरेर कटायौँ भने जुन त्यस फेज पछाडिको जुन हाम्रो दिन आउँछ नि, हामीले कसैलाई गुहार्नु पर्दैन, हामी कसैको त्यो भरोसा बस्नु पर्दैन क्या, हामी आफै चलाउन सक्छौँ।